अब यस्तो बुढो बुढो रुखहरू भेट।
यस्तै राम्रो बाटो थियो अहिले खोलातिर पुरै यो चारपालले बनाएको बाटो।
ए, त्यो खोलाले बगाएर त्यस्तो भयो है।
यस्तै बाटो।
यो कति भएको थियो?
यो चाहिँ तपाईँको यो माथि बस्ती हो।
हाम्रो नानीहरू खड्काले बनाएको यस्तो। ऐनाको कहानी चाहिँ त्यस्तो हो।
यहाँको वास्तविकता चाहिँ त्यस्तो भन्छ।
एक्सिडेन्ट हुन्छ भनेर ऐना टालेका।
त्यो अब जस्तो
म त के बिना रङ लगाएछ नि भनेर भने त्यो तलबाट देखेको सबै।
गाडी लिएर आउने मान्छेहरू फरेन, उसले सबले चढाउँछ। अहिले नि यहाँ राति 12 बजे गाडी आउँदैन, ठ्याक्कै 12 बजेको बेलामा।
सेल्फी डाँडा हामी गएको छौँ। आउनु, हिँड्नु, आउनु।
यही हो।
हाम्रो भाइ पनि आएछ सेल्फी हेर्न।
कति रमाइलो रहेछ यहाँ।
पानी आएको बेला त चिप्लेर कोसीमै पुग्ने रहेछ।
चिप्लो भएन, रातो माटो।
घुँडा घुम्छ कस्तो।
भिडियो पनि बनाइदिने हो कि?
यो तलदेखि कोसी हो यो।
यो चाहिँ सेल्फी डाँडा।
सेल्फी डाँडा।
यसरी। तपाईँ पनि जानु नि त। तपाईँ पनि जानु।
बाबु पनि आऊ।
ल।
आउन।
ल बस्नु ल।
आऊ।
तर यतापट्टि छ नि, अँधेरो आएको छ कि।
डरै लागेको छ मलाई त। उता चिप्ले भने
चितवनबाट आउनुभएको रहेछ, नवलपरासीबाट।
फोटो खिचिहाल्नु भयो भने मेरो यता भिड।
कस्तो घुँडा दुख्यो म त। भाइ उधर नजाऊ है। चिप्लिन्छ बाबु।
ल हेर्नुहोस्, welcome. ल, कता हो हजुरहरूको घर?
ओखलढुङ्गा।
ओखलढुङ्गा। हामी चाहिँ चितवनबाट होइन। ए, हाम्रो हिरो बाबु त्यहाँ छ। कति वर्ष भयो?
13 लाग्यो।
13 ए।
14 लाग्छ अब।
सेल्फी डाँडा भन्छ होइन, यसरी छ। यतापट्टि पुरै रातै रातो छ, पुरै रातो माटो। अनि यता गुरुबा गुरुआमाहरू यता हुनुहुन्छ, हामी यता छौँ होइन। अनि पुरै रातै डाँडा भन्दो रहेछ यसलाई। म थाहा छैन यो ठाउँको नाम चाहिँ, तर सेल्फी डाँडा भन्दो रहेछ है। सबैजनाले हेर्नु होला है, यस्तो छ है यो सेल्फी डाँडा भन्ने ठाउँमा। अँध्यारो अँध्यारो आयो।
ए खाँदैछु मैले, मिठो भयो। यो चाहिँ पेरुनु नहाल्दै हुनुहुन्छ। अब हजुरलाई भाइरल बनाइदिन्छु म। मिठो छ मिठो छ। प्योर जुस पुरा मिठो छ। प्योर जुस होइन। यो रोडलाई चाहिँ के रोड भन्छ?
त्यो उता चाहिँ मन्थली जाने बाटो हो, यो चाहिँ
त्यो चाहिँ यो त्यो पारीको चाहिँ मन्थली।
त्यो चाहिँ मन्थली।
ए
मन्थली हुँदै तपाईँ
ए त्यो पारीबाट। ए के ठाउँको फुल लगेको? त्यो असोजको पानीले उतापट्टि भन्नु, उता। हजुर हजुर। ए ए यता यति भएको भाषाले देश खायो।
जानुपर्ने टाढै।
दिमाग त पाएको बाजेले।
अनि उनीहरू सब पैसा टन्नै छ, उनीहरू त त्यो मिल्ने भएदेखि तिनीहरू त्यो जवानी किनेर भर्खरको हुन्छ उनीहरू त्यहाँ किन्न पाउने भएदेखि थोरै पैसा छ तिनीहरूसँग।
के होला, के पैसाले कमाइ हुँदैन। त्यहाँदेखि मर्दाखेरि मतीले सराएको नि।
उनीहरूलाई मारेको हुन्छ। अनि कसले भन्थ्यो त्यो दुर्गा प्रसाई नै हो कि कसले हो, पुरै दिइरहेको थियो। कहाँ गयो नि गाडी चढाइन अनि पो थाहा हुन्छ।
तिम्रो किडनी झरेन भने मलाई भन